तपाईँ यति बेला तामाङ छिटोछरितो निर्माण सेवा कम्पनीको फेसबुक पेज र युट्युब च्यानल तथा टिकटक मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै टिकटक फलो गर्नुभएको छैन भने अवश्य टिकटकलाई पनि फलो गर्नुहोला। तपाईँ यदि टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने पनि टिकटकको बायोमा हाम्रो युट्युब च्यानल लिङ्क छ, त्यो लिङ्कमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी विशुद्ध रूपमा हाम्रो नेपालभित्र बसोबास गर्ने जो कोही महानुभावहरू जसको घर बनाउनु छ, सपनाको घर, जसमा चिटिक्क परेको घर होस्, जसमा ठुलो लगानी गरेको महलमा जत्तिकै सुविधा सम्पन्न होस्, जो यस्तो चाहनुहुन्छ पक्कै पनि यो भिडियो आज तपाईँकै लागि बनाउँदैछु। र यो भिडियोमा तपाईँ जो नयाँ घर बनाउने तर्खरमा हुनुहुन्छ पक्कै पनि तपाईँको लागि यो भिडियो एकदम जानकारीमूलक हुनेछ। तसर्थ यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र तपाईँको मनमा के लाग्छ अन्त्यमा हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो समाजमा विशेष त विभिन्न किसिमको मनोभाव लिएका मानिसहरू बस्नुहुन्छ। कसैलाई घर बनाउने सोच छ, पैसा हुँदैन। कोही पैसा थोरै छ तर धेरै ठुलो महत्त्वाकांक्षी सोचका साथ ऋणै लिएर घर बनाउने सोच राख्छन् र त्यसो गर्छन् पनि। तसर्थ यी सब हुने भनेको प्राविधिक ज्ञानको अभावमा हुने गर्दछन्। त्यसैले घर बनाउनु पूर्व अपनाउनु पर्ने केही कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु, कृपया अन्तिमसम्म हेरिदिनुहोला। पहिलो नम्बर, तपाईँले घर बनाउनु पूर्व तपाईँले आफ्नो आवश्यकताको पहिचान गर्नुहोस्। अर्थात् तपाईँको परिवारले कति कोठाको घर भए चाहिँ पुग्छ, कति कोठा भए चाहिँ तपाईँको परिवारलाई बस्नलाई पुग्ने हुन्छ, सो कुरा चाहिँ पहिलो तपाईँले जसरी पनि सो कुरालाई चाहिँ पहिचान गर्नुहोस्। त्यसपछि अर्को कुरा भनेको चाहिँ आवश्यकताको पहिचान पश्चात चाहिँ तपाईँले बजेट कति छ भन्ने कुरा चाहिँ तपाईँसँग थाहा हुनु पर्यो, ताकि तपाईँको बजेट यति छ भन्ने कुरो तपाईँलाई एक्ज्याक्ट मसँग बजेट यति छ, यतिले कत्रो घर बन्ला, कस्तो घर बन्ला भन्ने बारेमा पनि तपाईँले त्यही आधारमा चाहिँ योजना बनाउनलाई सजिलो पर्छ। र त्यसै गरी अर्को कुरो तपाईँले बजेट यति छ भन्ने कुरो तपाईँसँग त जे जस्तो भए पनि मसँग बजेट यति छ है भन्ने कुरो तपाईँलाई त पक्कै पनि थाहा हुन्छ र सोही बजेटभित्र रहेर कत्रो घर बन्छ भन्ने बारेमा चाहिँ बुझ्ने प्रयास तपाईँले अवश्य गर्नै पर्छ, जसमा तपाईँलाई हाम्रो कम्पनी मार्फत निःशुल्क परामर्शको व्यवस्था रहेको छ। या बजेट अलि प्रशस्तै छ भने पनि तपाईँले सो बजेटलाई कसरी चाहिँ सदुपयोग गर्ने अर्थात् मोबिलाइज कसरी गर्ने भन्ने बारेमा पनि परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि पनि हाम्रो कम्पनीलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। र त्यसै गरी तपाईँसँग भएको बजेट अनुसार तपाईँको घर बनाउने स्थान अर्थात् घडेरीको अवस्था, घरको डिजाइन र त्यस घर बनाउँदा के के मेटेरियल प्रयोग गरेर बनाउने सोही अनुसार चाहिँ तपाईँको घर बन्दा लाग्ने लागत निर्धारण हुने गर्छ। त्यसैले उस्तै डिजाइनको घर र उत्रै साइजको घर सबै स्थानमा उत्तिकै बजेटमा बन्छ भन्ने चाहिँ छैनन्। यसमा केही रकम सस्तो या महँगो भने अवश्य तलमाथि हुने गर्छ, किनभने तपाईँको बनाउने घडेरीको चाहिँ वस्तुस्थिति के छ हैन, कस्तो ठाउँमा छ, भिरालो ठाउँमा छ कि अथवा चाहिँ गहिरो ठाउँमा छ कि अथवा के छ कसो छ, त्यसले गर्दाखेरि पनि फरक पर्छ। र रहेको कुरो अर्को फेरि तपाईँले घर बनाउनु पूर्व चाहिँ अर्को के चाहिँ थाहा हुनु पऱ्यो भने घर बनाउने साइज, जस्तै यत्रो साइज भयो भने मेरो परिवारलाई पुग्छ, अर्थात् यस्तो डिजाइन भयो भने मलाई राम्रो हुन्थ्यो भन्ने तपाईँलाई त्यो पनि लाग्न सक्छ। त्यो किसिमको आफूसँग डिजाइनहरू छन् भने पनि अवश्य पनि तपाईँलाई सजिलो पर्छ, किनभने तपाईँले यदि तपाईँसँग कुनै पनि किसिमको त्यस्तो क्रिएटिभ डिजाइन अथवा चाहिँ कुनै पनि किसिमको त्यो खालको ऊ भएन भने, तपाईँसँग आइडिया भएन भने अवश्य पनि हामीसँग सल्लाह सुझाव र परामर्श लिन सक्नुहुनेछ। बिना झन्झट सस्तो सुलभ दरमा आकर्षक भूकम्प प्रतिरोधी घर निर्माण गरेर तपाईँको हातमा चाबी हस्तान्तरण गर्ने जिम्मा चाहिँ अवश्य पनि कम्पनीले लिन्छ, तामाङ छिटोछरितो निर्माण सेवा कम्पनीले, जुन कम्पनीले तपाईँले जिम्मा दिनुभयो भने। तपाईँले राम्रोसँग बुझ्नुपर्छ, घर जस्तो चिज एकैचोटि बनाउने कुरो हुँदैन। कमसेकम झट्टै तपाईँले बनाउनुभन्दा पनि तपाईँले बुझेर, जानेर, सिकेर सबै कुरो थाहा पाइसकेपछि बनाउने, त्यही आधारमा बनाउनुपर्छ, किनभने पछि पछुताउनु नपरोस्, मैले यो गर्न पाए भए हुन्थ्यो भन्ने कुरो पछि त्यो खालको सोच सोच्न नपरोस्।
र तपाईँले कम्पनी या ठेकेदार छनौट गर्दा अवश्य पनि बुझेर अनुभवी विश्वासिलो कम्पनी छान्नु पर्दा तपाईँ तामाङ छिटोछरितो निर्माण सेवा कम्पनीलाई छनौट गर्न सक्नुहुन्छ। यसमा कुनै पनि दुविधा छैन। तपाईँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई लेबर कहाँ खोज्ने, मिस्त्री कहाँ खोज्ने, माल मेटेरियल कहाँ कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने झन्झटबाट चाहिँ मुक्त हुन्छ। तपाईँको घर निर्माण गर्नु पूर्व चाहिँ इस्टिमेट अनुसार विस्तृत रूपमा द्विपक्षीय सम्झौता गरिन्छ र सो सम्झौता अनुसार निर्माण कार्य अगाडि बढ्छ। सो अनुसार काम भइराखेको छ कि छैन भन्ने हेरविचार गर्ने चाहिँ तपाईँको रहन्छ, किनभने तपाईँको घर हो, तपाईँको घर बनाइरहँदाखेरि चाहिँ सम्झौता अनुसार काम गरिरहेको छ कि छैन भन्ने बारेमा त तपाईँले अनिवार्य रूपमा बुझ्नै पर्छ, जान्नै पर्छ। निर्माण कार्यमा चाहिँ तपाईँको अब जति पनि हुन्छ नि, त्यो निर्माण गरिरहँदाखेरि सोही किसिमको डिजाइनलाई पनि अझ क्रिएटिभ बनाउने हात चाहिँ दक्ष प्राविधिकहरू हुन्छन्, दक्ष कालीगढहरू हुन्छ, उनीहरूले पनि राम्रो गर्नको लागि विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसले गर्दाखेरि तपाईँ कुनै पनि चिन्ता मान्नु परेन, किनभने सबै कुरा हामीसँग एभाइलेबल छन्, उपलब्ध छन्। र त्यसै गरी तपाईँलाई केही चित्त नपर्ने काम भइरहेको छ, अर्थात् सम्झौता अनुसार काम भइरहेको छैन भने सोही अनुसार कम्पनीको प्राविधिक टिमको विशेष अनुगमन र निर्देशनमा कार्य अगाडि बढ्छ। यसबारेमा तपाईँ ढुक्क हुनुहोस्। हामी नेपालमा सबै नेपाली जो नेपालमै केही काम गरेर आत्मनिर्भर हुने अर्थात् निरन्तर आम्दानी गर्नका लागि व्यापार व्यवसाय वा कुनै पनि कार्य गर्न पनि विशेष जोड दिइरहेका छौँ हिजो आज, जसले गर्दा तपाईँ घर बनाउँदाखेरि सबै रकम चाहिँ घरमै लगानी गर्नुपर्छ भन्ने पनि छैन। तर फेरि त्यो भनिरहँदाखेरि तपाईँले कम खर्च गरेर जस्तै थोरै बजेटमा पनि घर बन्छ भन्ने चाहिँ होइन। तर तपाईँको जुन बेसिकली तपाईँको घर कत्रो बनाउने, कस्तो बनाउने, कस्तो डिजाइनको बनाउने भन्ने कुरोको निर्क्योल भइसकेपछि त तपाईँको बजेट यति लाग्छ भन्ने कुरो त एक्ज्याक्ट आइहाल्छ। तपाईँको बनाउने स्थान, लोकेसन सबै कुरो हेरिसकेपछि तपाईँको त्यहाँनिर पर्ने र मेटेरियलहरू के को चाहिँ कस्टको सबैको इस्टिमेट गरिसकेपछि त घर बनाउन यति लाग्छ भन्ने कुरा आइहाल्छ। त्यही आधारमा काम अगाडि बढाउन सकिहाल्यो। र तपाईँको घर मात्र चाहिँ निर्माण गरेर तपाईँको परिवारको सुनौलो भविष्यले ओझेलमा राख्नु पनि त भएन। फेरि तपाईँले धेरै खर्च गरेर घर बनाउनुहुन्छ तर तपाईँको परिवारको भविष्यलाई ओझेलमा राख्नु पनि भएन, किनभने तपाईँ धेरै खर्च गरेर घर बनाइन्छ, त्यसपछि चाहिँ परिवारको अवस्था घरै हेरेर मात्रै त हुँदैनन्, किनभने तपाईँको निरन्तर आम्दानी हुने बाटोहरू पनि हुनुपर्यो। विशेष गरी व्यवसायतिर जोडिन, विशेष गरी तपाईँको निरन्तर आम्दानी हुने ठाउँहरूमा पनि तपाईँलाई विशेष जोडिनको लागि चाहिँ हामी सपोर्ट गर्छौँ। त्यसको लागि तपाईँ जोडिन सक्नुहुनेछ। र तपाईँको घर जुन कम खर्चमा बनाउनुहुन्छ, सस्तोमा बनाउनुहुन्छ, चिटिक्क परेको बनाउनुहुन्छ, आकर्षक बनाउनुहुन्छ, जुन घर चाहिँ आहा भन्ने होस्, धेरै वर्ष टिकाउ पनि होस् र सस्तो पनि होस्, र तपाईँलाई न्यूनतम 5-6 लाखदेखि माथिको घरहरू बन्छ तपाईँले चाहनुभयो भने तपाईँको ठाउँमा। र तपाईँको बजेट अनुसार घर कस्तो र कत्रो बन्न सक्छ सोही अनुसार विस्तृत रूपमा जानकारी पनि हामी दिन्छौँ। तपाईँलाई कत्रो घर बनाउन खोज्नु भएको हो र तपाईँसँग कति एभाइलेबल बजेट छ भन्ने कुरो तपाईँले भन्नुभएपछि सोही आधारमा यत्रो घर चाहिँ यतिसम्ममा बन्न सक्छ, अर्थात् तपाईँसँग भएको बजेटले यत्रो घरसम्म बन्न सक्छ भन्ने सल्लाह सुझाव हामी दिन सक्छौँ र त्यही आधारमा निर्माण कार्य पनि अगाडि बढाउन सक्छौँ। र त्यसै गरी नेपालीहरूको बानी चाहिँ कस्तो छ भने फेरि तपाईँको छिमेकीले 4 तलाको घर बनायो भने हामी पनि के कम भनेर त्यस्तै त्यत्रै घर बनाउन जोडका तोड गर्छौँ। सबैभन्दा नराम्रो कमजोरी नै यही हो। साथै अर्को कमजोरी, मसँग प्रशस्त पैसा छ के भयो र भनेर गाउँको भित्रतिर पनि तपाईँको चाहिँ परिवारको आवश्यकता बिना 5 तले घर बनाइदिन्छ, 4 तले घर बनाइरहेको हुन्छ। यो नै सबभन्दा नराम्रो कमजोरी भनेको त्यो हो कि जहाँ परिवारको आवश्यकता 3 कोठाको भए पुग्नेछ, गाउँमा चाहिँ तपाईँको चाहिँ 20 कोठाको घर, 5 तलेको घर, 5 तले घर, 4 तले घरहरू बनाइदिन्छन्। अनि त्यसपछि यो सबभन्दा नराम्रो कमजोरी भनेको यही हो। जुन घर बनाउँदा 4 कोठा ढलान गरेर 1 तले मात्रै बनायो भने तपाईँको नर्मली तपाईँको 25-30 लाखमा बन्थ्यो भने 5 तले 20 कोठा बराबरको घरहरू बनाउँदाखेरि त तपाईँ 4-5 करोड त नर्मल्ली खर्च भइहाल्छ। सबैभन्दा नराम्रो कमजोरी नै यही हो। बरु तपाईँको कि त सहर क्षेत्रमा अलिक फ्ल्याट नै भाडामा जाने ठाउँमा भए कमर्सियल प्रयोजनको लागि चाहिँ त्यो बनाउन उपयुक्त हुन्छ, नत्र भने तपाईँको खर्च गरेको कुनै पनि औचित्य नै छैन कि तपाईँले त्यसको सट्टा बरु 20 लाखमै घर बनाएर अरू पैसा म्युचुअल फन्ड अर्थात् कुनै पनि बैङ्कतिर मुद्दती खातामै राख्नुहोस् न, तपाईँले फिक्स डिपोजिटमा राखिदिनुहोस्, तपाईँ जीवनभर त्यही पैसाले तपाईँको परिवारलाई ब्याज अनि ब्याजको पनि स्याजले गर्दाखेरि नै धेरै फाइदा पुग्छ। त्यसले गर्दाखेरि ब्याजले नै परिवारको सबै समस्या तथा खर्च टर्छ। बेलैमा सचेत हुन जरुरी छ। अनावश्यक खर्च धेरै गरेर घर बनाउनुको सट्टा धेरै पैसा भए पनि थोरै खर्चमा घर निर्माण सम्पन्न गरेर पैसालाई बचावट गरेर त्यो किसिमले लगानी कतै व्यवसायमा अथवा कुनै पनि मुद्दती खातामा तपाईँलाई कुनै पनि म्युचुअल फन्डमै राख्नुभयो भने नि त्यो जस्तो फाइदा कुनै पनि छैनन् कि त्यसमा जस्तो। त्यसैले धेरै खर्च गरेर पछि पछुताउनुभन्दा तपाईँले घरमा लगानी गर्नुहुन्छ, घरको मूल्य त घट्दै जान्छ बिस्तार बिस्तार। त्यसैले गर्दाखेरि तपाईँले विचार गर्नुहोस्। अब तपाईँले के चाहिँ गर्दा हुन्छ भन्ने बारेमा पनि घर निर्माण लगायत अब तपाईँले निरन्तर आम्दानी गर्ने बाटो चाहिँ कसरी समात्ने अर्थात् के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने अवश्य पनि हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई निःशुल्क परामर्शको व्यवस्था हामी गर्छौँ। साथै थोरै बजेट भएकोले पनि राम्रो घर बनाएर बस्ने सपना जो कोहीको पनि हुनसक्छ। इभन तपाईँको पनि आकर्षक चिटिक्क परेको सुविधा सम्पन्न घरमा बस्ने सपना हुनसक्छ नि। तपाईँसँग बजेट थोरै छ या तपाईँसँग घडेरी छ तर पनि थोरै बजेटले घर बन्दैन भनेर नव बजारतिर चाहिँ कोठा भाडामा त बस्नु भएको छैन नि। तपाईँले मासिक 10-20 हजार भाडा तिरेर कोठा भाडामा बसिरहनु भएको छ भने अब विचार गर्नुहोस्। पहिला तपाईँले हिसाब गर्नुहोस्, भाडामै बस्नु भएको भए वार्षिक कति भाडा तिर्दैछु भन्ने कुरा तपाईँले हिसाब गरेर हेर्नुहोस्। सो बारेमा हिसाब किताब गर्नु भएपछि अवश्य आफ्नै घरमा कम लागतमा पनि घर बन्छ भने किन नबनाउने भन्ने मनमा चाहिँ तपाईँको प्रश्न उठ्न सक्छ। यसबारेमा आफ्नै घरमा बस्ने कि भाडामै जिन्दगी बिताउने निर्णय तपाईँको हातमा छ। हामी तपाईँलाई निःशुल्क परामर्श सेवा व्यवस्था गरेका छौँ। हामीसँग जोडिन सक्नुहुनेछ। हामी ठाउँ अनुसार 5 लाखदेखि माथि बन्ने घरहरू पनि तपाईँलाई बनाइदिन सक्छौँ। तर ठाउँ अनुसार तपाईँको बनाउने लोकेसन, तपाईँको बनाउने घडेरीको चाहिँ बनावट, त्यसपछि तपाईँको चाहिँ त्यो घर बन्ने स्थानको चाहिँ वरिपरि पाउने र मेटेरियलहरूको चाहिँ कस्टिङ अनुसार हरेक कुराको चाहिँ इभ्यालुएसन हुन्छ, मूल्याङ्कन हुन्छ। त्यही आधारमा चाहिँ तपाईँको घर बन्छ। त्यसैले घर बनाउन पूर्व सबै कुरा चाहिँ तपाईँले जानकारी लिएर मजाले बुझेर मात्रै बनाउनुपर्छ। घर निर्माण गर्नु पूर्व कुनै पनि सोच विचार नगरिकन नबुझी घर बनाउन सुरु गर्दा घर सम्पन्न गर्न नसक्ने या ऋण लागेर रातभरि ऋण तिर्न नसकेको तनावले अनिदो बस्नुपर्ने र अन्त्यमा घर जग्गा नै लिलाम गर्नुपर्ने या त अर्काको देशमा आफ्नो श्रम बेच्न जान विवश हुनुपर्ने अवस्था आउँछन्। यही आँखाले यही देशभित्र धेरैको देखेको छु यस्तै अवस्था। त्यसैले तपाईँ घर बनाउन पूर्व अवश्य पनि उचित सल्लाह लिनुहोस्। घर कत्रो बनाउँदाखेरि आफ्नो परिवारलाई पुग्छ, कति खर्च, कतिसम्म खर्च गर्ने हैसियत छ आफ्नो, सो बारेमा एकदम बुझेर मात्रै गर्नुहोस्। त्यसको लागि चाहिँ विशेष गरी तपाईँ बुझ्न चाहनुहुन्छ अथवा घरै बनाउन चाहनुहुन्छ भने पनि विश्वासिलो कम्पनी अर्थात् तपाईँको घर बनाउनको लागि चाहिँ विश्वासमा रहेर काम गर्ने कम्पनी तपाईँ खोज्नुहुन्छ भने अवश्य तामाङ छिटोछरितो निर्माण सेवा कम्पनीलाई सम्झिन सक्नुहुन्छ। तपाईँलाई उचित सल्लाह सुझाव र घर नै बनाउनु परेमा पनि घर पनि बनाइदिन्छ, जसले गर्दाखेरि तपाईँलाई कुनै पनि डाउट छैनन्। जसमा चाहिँ दक्ष प्राविधिक तथा अनुभवी कालीगढहरूले महत्त्वपूर्ण भूमिका खेल्छ जुन चाहिँ तपाईँको घर बन्नको लागि। त्यसैले तपाईँको घर कस्तो बनाउने, कत्रो बनाउने, कस्तो डिजाइनको बनाउने, आकर्षक कसरी बनाउने भन्ने बारेमा चाहिँ विशेष गरी त्यस्तै पर्फेक्ट बिल्डर्स ग्रुपले तपाईँलाई विशेष तपाईँको घर बनाउनको लागि काम गरिरहेको हुन्छ। जसले गर्दाखेरि हाम्रो 15-20 वर्षको लामो अनुभवले देखाए अनुसार थोरैदेखि धेरैसम्मको बजेट खर्च गर्न सक्छ। जस्तै चार कोठा घर बनाउँदाखेरि तपाईँको त्यही चार कोठा घर बनाउनलाई 10-12 लाखमा बन्ने पनि हुन्छ, त्यही चार कोठा घर बनाउनलाई तपाईँको 30-35 लाख पनि खर्च हुन्छ र 50 लाख पनि खर्च हुन्छ। खर्च मात्रै गरेर हुँदैनन् कि तपाईँको घर आकर्षक कसरी हुनसक्छ, तपाईँको घर राम्रो कसरी हुनसक्छ, तपाईँको घर बलियो कसरी हुनसक्छ, तपाईँको घर टिकाउ कसरी हुनसक्छ, त्यो कुरालाई चाहिँ एकदम विस्तृत रूपमा चाहिँ जाने हो भने त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर विस्तृत रूपमा ध्यान दिएर काम गऱ्यो भने चाहिँ अवश्य पनि तपाईँको घर सस्तो कम मूल्यमा पनि निर्माण सम्पन्न गरेर तपाईँ बस्न सक्नुहुनेछ। सानो घर भए पनि तपाईँ चिटिक्क परेको एउटा महलमा जतिकै सुविधा सम्पन्न भएको घर भयो भने तपाईँलाई त्योभन्दा के चाहियो? आखिरमा ठुलो आलिसान महलमा सुत्ने मान्छेको पनि निन्द्रा त्यही हो, सानो चाहिँ तपाईँको एउटा छाप्रोमा सुत्ने मान्छेको निन्द्रा पनि त्यही हो। आखिरमा तपाईँलाई मान्छेलाई देखाउन लागि बनावटी रूपमा चाहिँ ठुल्ठुलो आलिसान महल बनाउनुभन्दा तपाईँले त्यो पैसालाई बरु निरन्तर पैसा आउने ठाउँमा अर्थात् आम्दानी हुने ठाउँमा चाहिँ लगानी गरेर तपाईँलाई थोरै खर्चमा पनि त्यस्तो नराम्रो बन्दैन, एकदम आकर्षक चिटिक्क परेको सुहाउँदो सबै अनुकूल खालको चाहिँ घर बन्छ कि। त्यो किसिमले तपाईँले एकदम विचार पुर्याएर दक्ष मान्छेहरूसँग सल्लाह लिएर, परामर्श लिएर घर बनाउनुपर्छ। त्यसको लागि हामी फ्री परामर्श तपाईँले सेवा उपलब्ध गराउँछौँ। त्यसले गर्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस्। घर बनाउनु छ भने अवश्य सम्झिनुहोस्। हाम्रो सम्पर्क नम्बर यो भिडियोको स्क्रिनमा छोडेका छौँ र भिडियोको डिस्क्रिप्सनमा पनि छोडेका छौँ। सो नम्बरहरूमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको लागि 24 घन्टा खुल्ला राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुनेछ, युट्युब च्यानल मार्फत जोडिन सक्नुहुनेछ, टिकटक मार्फत जोडिन सक्नुहुनेछ। कुनै पनि माध्यम, अहिलेको यो इन्टरनेटको जमाना हो, अहिले विश्वास गर्न लायकको मान्छे सबै नहुन सक्छ। जसले गर्दाखेरि तपाईँले सबै कुरो प्रिभ्यू हेर्नुहोस्, ब्याकग्राउन्ड के छ सबै कुरो बुझ्नुहोस्, त्यसपछि तपाईँले अवश्य पनि काम गर्नुहोस्, गराउनुहोस्। अब यहाँनिर कस्तो हुन्छ भने अब अरूले बनाएका घरको भिडियोहरू हालेर पनि, अर्थात् अरूको चाहिँ कपी गरेर भिडियोहरू हालेर पनि एउटा विज्ञापन गर्ने त्यो खालका चाहिँ प्रवृत्ति पनि छन्। जसले गर्दाखेरि तपाईँले काम गरिरहेको कम्पनीले काम कसरी गरिरहेछ, अर्थात् कस्तो खालको रहेछ कम्पनी, अर्थात् कुन तरिकाले काम गर्दो रहेछ भन्ने बारेमा तपाईँले विस्तृत रूपमा नबुझिकन हचुवामा हतारमा निर्णय नगर्नुहोस्। किनभने आजको यो दुनियाँमा इन्टरनेटले मान्छेलाई सुविधा पनि गराएको छ, इन्टरनेटले मान्छेलाई डुबाएको पनि छ, इन्टरनेटले मान्छेलाई फसाएको पनि छ। जसले गर्दाखेरि तपाईँ अवश्य पनि बुझ्नुहोस्, बुझिसकेपछि सोही किसिमबाट काम अगाडि बढाउनुपर्छ। काम हामीसँगै गर्नुपर्छ, हाम्रै कम्पनी अर्थात् तामाङ छिटोछरितो निर्माण सेवा कम्पनीबाटै काम गर्नुपर्छ भन्ने होइन। तर नबुझिकन नजानिकन हचुवाको भरमा मान्छेले त भनिदिन्छ नि, तपाईँलाई यस्तो छ उस्तो छ भनेर फोटो पनि देखाउन सक्छ, भिडियो पनि देखाउन सक्छ। अहिले छ्यापछ्याप त इन्टरनेटमा मान्छेले जहाँबाट पनि तानेर फोटो हालिदिन्छन्, अनि त्यसपछि हामीले बनाएको घर अथवा यो खालको घर बनेको भनेर गरिदिन्छन्। त्यो किसिमले भन्दा पनि अवश्य पनि कहिलेदेखि काम गरेको रहेछ, कस्तो रहेछ काम भन्ने बारेमा चाहिँ अवश्य पनि बुझेर मात्रै काम मा चाहिँ जिम्मा दिने काम गर्नुहोस् भन्छु म। त्यसैले अवश्य पनि बुझ्नुहोस्, बुझ्नुपर्छ, हतारमा निर्णय नगर्नुहोस्। यति भन्दै आजको यो बसाइँबाट तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्, जय होस्।